साथीहरू, आज भने चाहिँ म यो टाउवा सन्चरी डाँडा टाउवा है, अस्ति शिलान्यास कार्यक्रम जुन चाहिँ भएको थियो है, त्यसको लागि बाटोको लागि है, र आजदेखि चाहिँ बाटो पूर्ण रूपले साँच्ची नै खन्नु सुरु भइसकेको छ है। देख्नुहुँदैछ यो बाटो चाहिँ तपाईँको यो आरिया टाउवाको जिरोदेखि लिएर बत्तीकल छुनेछ फर्स्ट फेज है, पौरस चित्रबुङ हाइड्रो प्रोजेक्ट। र सेकेन्ड फेज चाहिँ तपाईँको पौरस टु बिजनबारी है, बिजनबारी छुनेछ। र यो अब तपाईँहरू भिडियोमा बसिरहनुहोस्, कति चाहिँ खनिसकेछ तपाईँलाई म देखाउँदैछु है। चालकले काम भटाभट गरिरहेको छ है। कति आज एक दिनमा कति खनिसक्छ?
तपाईँको राम्रोसँगले डिस्टर्ब नभए 400 हुन्छ।
400 फिट, 400 फिट है। बाटो चाहिँ कति भाइ कतिको छ खास चाहिँ?
बाटो कति छ? 22 21।
18 फुट छ। अहिले चाहिँ हामीले 20 फुट खन्दैछौँ।
20 फुट चाहिँ खन्दैछ है ठेट?
हजुर, जसमा कि तपाईँहरूको गाउँवासीलाई अब ओभर परेको बेलामा गाडीले डिस्टर्ब नहोस् भनेर, काम गर्नु पनि सुविधा होस् भनेर एउटा अलग्गै बाटो बनाइदिँदैछौँ होइन, त्यही भएर अलिक ठुलो खनेको।
हजुर, ए हजुर हजुर। र कार्यक्रममा तपाईँहरूलाई अब विस्तृत जानकारी दिइरहेको छ है। भटाभट बाटो चाहिँ खनिँदैछ है, यत्रो ठुलो हुँदैछ बाटो चाहिँ तपाईँको है। हेरिहाल्नुहोस् बाटो चाहिँ तपाईँको यत्रो ठुलो हुँदैछ। टार्गेट चाहिँ कति दिनको छ तपाईँहरूको?
हजुर,
टार्गेट चाहिँ कति दिनको छ तल पौरससम्मको चाहिँ?
टार्गेट अब भन्नाले अब यही सालभित्र अब हामीले राम्रोसँगले तलसम्म केही डिस्टर्ब अब जसरी कटिङ होइन, ढुङ्गा ब्रेक नगरी गयो भने हामीले यही सालभित्रमा अहिले यो 3 महिनामा सिसी पनि सुरु गरिहाल्छ।
सिसी पनि सुरु भइहाल्छ है। ल त दर्शकहरू है, जति पनि भिडियो हेरेर बस्नुहुँदैछ, आर्या टी स्टेटको न्यु रोड चाहिँ फेरि सुरु भइसकेको छ। यो माथि देखेको छ तपाईँको टाउवा हो है, टाउवा जिरोदेखि चाहिँ सुरु भइसकेको छ है। आज चाहिँ ओपनिङ हो। अस्ति शिलान्यास कार्यक्रम चाहिँ भइसकेको थियो, तर आजको दिनमा चाहिँ खन्नु सुरु भइसकेको छ है। र हाम्रो गाउँले दाजुभाइहरू पनि सबै सहयोगमा आइरहेको छ, माथिबाट हेर्न सक्नुहुन्छ है,
ठिकै छ ठिकै छ।
हेर्न सक्नुहुन्छ है। यहाँ खन्दैछ बाटो चाहिँ यत्रो ठुलो भएको छ, हेर्नुहोस् न, बाटो चाहिँ यत्रो ठुलो भएको छ, बाटो चाहिँ पुरै ठुलो छ। यहाँ हाम्रो सम्पूर्ण गाउँले दाजुभाइहरू आएर निगरानी राखिरहेको छ है। र बाटो चाहिँ ओपनिङ भइसकेको छ है।
हामी दबाई
यहाँबाट कटिङ सुरु भइसकेको छ। आरियाको न्यु रोड है, यो पारी पारी देखेको चाहिँ बजारहरू हो, यो माथि देखेको हाम्रो सधैँदेखि संसारी डाँडा। बिहान कति बजीदेखि खनेको?
यो हाम्रो मोटामोटी 9 बजी।
9 बजीदेखि है।
9 बजी।
अन्त जो कन्ट्र्याक्ट लिएको थियो नि उहाँ कन्ट्र्याक्टर पनि आउनुभएको थियो।
कन्ट्र्याक्टर आउनु भएन, इन्जिनियर भाइ आउनु भएको छ हो।
यो चाहिँ अब अहिले मैले सोद्धाखेरि चाहिँ टोटल उहाँहरूले चाहिँ 20 फुटको खन्ने अरे बाटो चाहिँ है।
त्यसो
र आउजाउको लागि एउटा सानो बाटो राखिदिने अरे, बाँकी अर्को बाटोमा चाहिँ काम गर्ने भन्दैछ।
काम गर्ने हो। बाटो साँघुरो छ नि त, बाटो साँघुरो भएदेखि अब अलिकति हामीले भने एकपट्टि अलिक खनेर चाहिँ अर्कोपट्टि चाहिँ गाडी र बाइकहरू यताउता आउजाउ गर्ने बनाइदिनुहोस् भनेर
बाटो साँघुरो छ है।
तिम्रो त नम्बर हाम्रोमा छ नि त, दिनु पऱ्यो।
भनेको कि। त्यसरी चाहिँ अब त्यसरी खन्दैछौँ, त्यसरी खन्दैछौँ।
त्यसरी खन्दैछ है। सम्पूर्ण मजाले खन्दैछ है। र साथमा हाम्रो गार्डनको म्यानेजर भयो, सर पनि हुन्छ, म्यानेजर पनि हुनुहुन्छ है।
केटाहरू त यहाँ छैन। यिनीहरूले भोलि चाहिँ मेरो एउटा कमिटी बनाउँछ भने सर, त्यहाँदेखि चाहिँ आउँछ ल त एउटा
उहाँले पनि हेरचाह गर्नुहुँदैछ। सरले चाहिँ अब गाछ कति जान्छ, के जान्छ, कसो जान्छ, त्यो चाहिँ सरको चाहिँ टाउकोमा चाहिँ त्यो हिसाबहरू है। र हाम्रो आर्या टी स्टेटको म्यानेजरले पनि दिएको छ पर्मिसन चाहिँ मजाले जति सक्दो ठुलै बनाउनु बाटो भनेर है।
बनाएर चाहिँ।
खनेर यहाँलाई पुऱ्याइसकिहाल्यो है। ल त अब यस्तै छ है। र भविष्य चाहिँ राम्रो भयो आर्यालाई है। ल जस्तो अस्ति शिलान्यास कार्यक्रम भयो त्यस्तै आएर खन्नु सुरु पनि गरिदिइहाल्यो है। यो बाटो छिटो नै अब उनीहरूले टार्गेट राखेको रहेछ यो वर्षभित्रमा चाहिँ तल पुऱ्याउने, पौरस पुऱ्याउने र हाम्रो गाउँसम्म पुऱ्याउनुको लागि चाहिँ उहाँहरूले एक हप्ताको टाइम मागेको छ है। एक हप्ताभित्र चाहिँ हाम्रो गाउँसम्म पुऱ्याउँछु भन्नु चाहिँ भएको छ। र तपाईँहरूलाई अपडेट यसरी नै दिइरहनेछु। कहाँदेखि हेर्दैछ कमेन्ट जरुर गर्नुहोस् है तपाईँहरूले। ल हाम्रो आरियाको बाटो चाहिँ तपाईँलाई डेली अपडेट दिनेछु कति बनियो भनेर। र अब सलल कुद्ने दिन आउँदैछ।
गाडी कुन चाहिँ त्यो चाहिँ राख्नुपर्ने गाडी।
त्यहाँनिर गाडी कुन चाहिँ?
गाडी त अब त्यहाँदेखि त भइहाल्छ नि। यो चाहिँ अब यस्तो मजाले खनिदिँदैछ बाटो चाहिँ है। तर यो चाहिँ सिमेन्टेड हो है, अलकत्राको चाहिँ होइन। र सिमेन्ट पनि तर 6 इन्ची भन्दैछ।
तल घुमेर पर्खिरहेछ तल।